ज्ञान बुद्धि पनि कोही थिएन क्या। म एउटा लारे जस्तो थिएँ कि, म एउटा भोटारे थिएँ कि, म जहाँ गएँ पनि म जान्थेँ। अब जुनै ठाउँमा गएँ नि होइन, साथीभाइले बोलाउँथेँ, म जान्थेँ। अनि मेरो पसल थियो, अनि म सानो एउटा व्यवसाय गरेर म खाइरहेको थिएँ होइन। व्यवसाय गर्दा पनि मेरो श्रीमतीलाई म जिम्मा दिन्थेँ, म कहाँ कहाँ पुगिरहेको हुन्थेँ कि, कोही कता, कोही म कहिले पोखरा पुगेको हुन्थेँ, कहिले विराटनगर पुगिरहेको हुन्थेँ, कहिले कहाँ कहाँ पुगिरहेको हुन्थेँ, कहिले म चाइना यो खानातिर पुगिरहेको हुन्थेँ, कहिले नगरतिर पुगिरहेको हुन्थेँ, म त्यहीँ बस्थेँ। तर अब घरमा मलाई कुनै ऊ छैन कि, मलाई वास्तै हुँदैन र सबै सम्हाल्ने मेरो श्रीमती हुन्थ्यो। तर पनि, मलाई किनभने मलाई यो प्रभुमा ल्याउने र मेरो माइजू हुनुहुन्छ, हाम्रो लक्ष्मी, अब उहाँ तपाईँ सबै चिन्नुहुन्छ है। मेरो माइजू हुनुहुन्छ, उहाँले मलाई चाहिँ बेला बेला मलाई आएर चाहिँ सुसमाचार सुनाउनुहुन्थ्यो। अनि मेरो बुढी श्रीमतीलाई मैले चाहिँ डक्टर देखाउँथेँ, अब कहाँ कहाँ लान्थेँ। अनि भान्जा के हो भन्थ्यो मलाई, अनि मलाई अनि ठिक छ माइजू भन्थेँ म, अब यहीँ हुनुहुन्छ। अनि मेरो श्रीमती चाहिँ कसो भने अब धेरै देवीको पूजा गर्ने, अब पूजापाठमा धेरै अगाडि बढ्ने। अनि हुँदा हुँदा हामीले हँस पनि खाइसकेको थियौँ, अब कति डक्टर देखाउने, कति पूजापाठ गर्ने भनेर मैले चाहिँ अनि अब के गर्ने, अनि माइजूले मलाई आएर के भन्नुभयो भने भान्जा आज जाउँ चर्च जाउँ भन्नुभयो। अनि हुन्छ माइजू भने मैले, अनि उहाँले मैले मेरो श्रीमतीलाई पठाइदिएँ। अनि पठाइसकेपछि चाहिँ अनि उहाँले धेरै गाह्रो भएछ, अनि उहाँ त्यही नै ग्रहण गर्नुभयो, धेरै गाह्रो भएछ। अनि त्यसपछि हाम्रो परिवारले पनि प्रभुलाई चिन्ने मौका पाएँ होइन। प्रभु धेरै धेरै धन्यवाद, यो मेरो आशिष।